नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद अभिषेक प्रताप शाहले नेपाल भारत सीमा नाका जनतालाई रु 10,000 सम्मको सामग्री आयात गर्न दिनुपर्ने माग गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल मार्फत नेता शाहले सीमावर्ती क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणहरूलाई दैनिक उपभोग्य लगायतका सामग्री ल्याउन छुट दिनुपर्ने बताउनुभयो। उहाँले रु 10,000 सम्मको सामग्री ल्याउन अवरोध गर्न नहुने बताउनुभयो। भारतबाट दैनिक उपभोग्य वस्तु वा सामान्य घरायसी सामान लिएर आउने नागरिकलाई सीमामा हुने कडाइले गर्दा विभेदको महसुस हुनु स्वाभाविक भएको उहाँले बताउनु भएको छ। उहाँले सरकारले गरेको निर्णयमा तत्काल पुनर्विचार गर्न समेत आग्रह गर्नुभयो। नागरिकको दैनिकीसँग जोडिएको यस्ता विषय र गरिबको चुल्हो नै नजल्ने स्थिति आएमा आफ्ना नागरिक र क्षेत्रवासीका लागि एक जनप्रतिनिधिका नाताले कडा कदम उठाउनु परे पनि पछि नहट्ने उहाँले बताउनु भएको छ। नेपाल भारत सिमानामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको दुई तिहाईको सरकारले कडाई गर्नुका साथै घरायसी उपभोग्यका लागि भारतबाट नेपालतर्फ ल्याइने सामग्रीमा भन्सार लिएर सर्वसाधारणहरूलाई दुःख दिने कार्य भएपछि विरोध भइरहेको छ।